चाक चाहिँ दुखेर के भन्छ हौ केटाहरू। तर मजा आइरहेछ यार, धेरै पछि बसमा चढेको है, सर र हावा खाँदै खाँदै मजा आयो यार। धेरै पछि बस चढेको एकदम रमाइलो भइरहेछ। गर्मीले यस्तो गाह्रो भइसक्यो कि बाफ्रे है, कस्तो गर्मी छ आमा। म चाहिँ अहिले रुमबाट निस्केर यता आइसकेँ। अहिले चाहिँ म अब अफिस जान लागेको। अफिस गएर त्यसपछि आज चाहिँ बिर्तामोड जानुपर्ने भयो मेरो है। बिर्तामोड जानुपर्ने भएछ, तर म आज बाइकमा चाहिँ जाँदिनँ, बसमा जान्छु, किनभने सामानहरू धेरै ल्याउनु पर्ने छ है। म चाहिँ अहिले बिर्तामोडतिर लाग्दैछु है। अनि धेरै समयपछि आज बस चढेको यार, कस्तो कस्तो लागिरहेछ भनेर। म प्रायः बसै चढ्दिनँ क्या, अनि भाडा कति छ अब त्यो पनि थाहा छैन बिर्तामोडसम्मको। 7 महिना अगाडि एकचोटि चढिरहेको थिएँ, अहिले चाहिँ म ठ्याक्कै पाडाचुङ्गी आइपुगेँ। के भन्छ हौ केटाहरू, मान्छे नै छैन बसमा, पुरा खाली खाली छ बस, यस्तो खाली खाली हिँडिरहेछ कि बसहरू, मान्छे छैन। भएको मान्छेहरू सब कोही विदेश गइसक्यो। अब नजिक नजिक मान्छेहरू बसै चढ्दैन, सब अब अटो, सिटी सफारी, अब आफ्नो साधन नहुनेहरू सिटी सफारी या अटोहरू चढ्छन्। अब आफ्नो साधन हुनेहरू सबै आफ्नै साधनमा हिँडिहाल्छन्। सो त्यही भएर चाहिँ त्यसरी बसहरू चाहिँ खाली खाली कुदिरहेको हुन्छ क्या बसहरू, मान्छे नै छैन ल। तर मजा आइरहेछ यार, धेरै पछि बसमा चढेको है, सर र हावा खाँदै खाँदै मजा आइरहेछ यार। त्यो रमाइलो मजा नै आइरहेछ, रमाइलो भइरहेछ। सर र हावा खाँदै खाँदै हिँडिरहेछ है, दामी हावा आइरहेछ, मजा आयो यार। धेरै पछि बस चढेको एकदम रमाइलो भइरहेछ। सो म चाहिँ अहिले बिर्तामोड पनि आइपुगिसकेँ। अनि बिर्तामोड आइपुगेर चाहिँ यहाँ बसबाट ओर्लिएर हिँड्दैछु। अलिकति यहाँ अगाडिसम्म जानुपर्ने छ। यहाँ अगाडिदेखि त्यहाँ पसलमा गएर त्यसपछि पसलबाट केही सामानहरू लिएर आउनुपर्ने छ। सो बिर्तामोड, दमकदेखि बिर्तामोडसम्मको बस भाडा चाहिँ 100 रहेछ है, मलाई थाहा पनि थिएन। अनि अब बस त्यति चढिँदैन, त्यही भएर थाहा पनि थिएन। अनि सोद्धाखेरि अहिले त्यहाँ अगाडि चढ्दाखेरि नै सोधेको, सोद्धाखेरि अनि 100 रुपियाँ भन्दै थियो, अनि 100 रुपियाँ नै काट्यो, 100 रुपियाँ रहेछ बस भाडा चाहिँ। सो अब यहाँदेखि थोरै अगाडि जान्छु म, अगाडि गएर त्यहाँ सामानहरू लिनुपर्नेछ। सामानहरू लिएर त्यसपछि सिटीमा सामान यहाँसम्म ल्याएर यहाँ बस उतै आउँछ या यता आउँछ बस, यतादेखि मात्रै पाउँछ होला बस, सायद बस स्ट्यान्ड त यता हो। सो त्यो भएर सामान लिएर आउनुपर्ने हुन्छ। सो म चाहिँ अहिले यहाँ हाम्रो एकजना अङ्कलसँग साइकलमा हिँडिरहेको छु है। त्यहाँ पसलमा आएको, अनि पसलबाट बिलहरू दिएर पठाउनु भएको छ यता अब गोदाममा। अनि गाडीहरू केही थिएन, मैले पनि अब आफ्नो गाडी नलिआएँ। अनि त्यही भएर यहाँ एकजना अङ्कलसँग साइकलमा पो हिँडिँदैछ सर र अब उता गोदामतिर। दाइ कतिको टाढो छ यहाँदेखि?
छैन, अब 2 मिनट लाग्छ यहाँबाट।
ए नजिकै छ नि।
बाटो रहेछ।
कति वर्षपछि साइकल चढ्यो आज।
मान्छे गाह्रो हुन्छ।
आम्मा, चाक चाहिँ दुखेर अलिक मोटो मान्छे भयो भने चाहिँ हुन्छ कि, हामी अब चाकै छैन, चाक सुकेर हड्डी मात्रै छ, अनि यस्तो दुखाउँछ कि पछाडि। हेट लगभग
सानो सानो तौलियामा तौलिया हत्याएर बसिन्थ्यो होइन पछाडि।
हजुर हजुर लगभग आमा 8, 9, 10 वर्षपछि चढियो पछाडि साइकलमा। हेट तर छुट्टै मजा रमाइलो चाहिँ हुन्थ्यो पहिला साइकल सुरु सुरु अब साइकल कुदाउन सिक्दाखेरि कम्ती रमाइलो लाग्थेन साइकलमा, जति टाढो टाढो भए पनि हिँडिन्थ्यो।
अहिले अनि हो, हो त, कति टाढा टाढा पुग्यो होइन पहिला पहिला।
हो साइकलमा दह्रो कुद्यो अनि कति टाढो टाढो पुग्यो। त्यतिखेर त अब रहरले गर्दा पनि नगलिने पनि।
हो, फेरि अर्को कुरो उमेर पनि तागत पनि हुन्छ क्या।
हजुर हजुर, हो हो,
अब अहिले छैन क्या, अब त्यस्तो जोस जाँगरै छैन।
हजुर
हामी नै रहेछौँ मूर्ख। अहिलेको केटाकेटी त्यसरी चढ्दै चढ्दैन, 2 मिनटको बाटो हिँड्नु पऱ्यो भने अब अटो सटो चाहियो, हिँड्ने भनेको त छैन।
हो, अँ हो नि,
तर हामी चाहिँ त्यस्तो थिएन जमाना, हो कि होइन भने त हामी धेरै सोझो जमानामा थियौँ आफ्नो।
हो हो, हजुर।
अब अहिलेको त हिँड्ने भनेपछि त त्यही भएर त गाह्रो छ त। अब मान्छेको हरेक किसिमको रोग लाग्ने यताउति।
अँ, त्यही भएर त अनि रोग लाग्ने। अब पहिला जस्तो दह्रो छैन नि त मान्छेहरू।
म 54 वर्ष भइसकेँ, अब अझै पनि बुढो भयो भन्ने लाग्दैन, जवानी नै छु जस्तो हुन्छ।
54 वर्ष पुग्नुभयो। हो,
भत्ता खाने बेला हुन आँटिसक्यो, केटाकेटीको सेवा छ अझै त्यस्तै लाग्छु, त्यस्तै छु जस्तो लाग्छ।
हजुर।
हिजोको दिन सम्झिरहेको छु।
अब जस्तै अब हामी अब हजुरहरूको उमेरमा हामी यतिको गर्न सक्दैनौँ। अब हामी जति उमेरमा हामी जति गर्न सक्छौँ, अब आउने नयाँ जेनेरेसनहरूले फेरि त्यति गर्न सक्दैन।
नयाँ जेनेरेसनले गर्न सक्दैन, सक्दैन।
झन् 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 कमजोरी हुँदै जाँदैछ कि मान्छेहरू।
हो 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 त।
अब एक्सर्साइज छैन, गाडीमा हिँडेको छौँ।
हामी आइपुग्यौँ है त है, गोदाममा आइपुग्यौँ।
ल गोदाम आइपुग्यो।
ल
यस्तो चाक दुखायो यार। सो अहिले चाहिँ गोदाममा आइपुगेछ। यो चाहिँ हो गोदाम, यत्रो छ गोदाम चाहिँ, सबै सामानहरू चाहिँ पाउँछ है। यो सामानहरू यो लेमिनेट भन्छ यिनीहरूलाई, फोर माइका यिनीहरू लाने हो मैले चाहिँ। सो अहिले चाहिँ हामी यहाँ दाइसँग अटोमा सामान लिएर जाँदैछौँ बस स्ट्यान्ड। बस स्ट्यान्ड गएर अनि यहाँनिर अङ्कलले चाहिँ चढाइदिनुहुन्छ बसमा सामान। गर्मीले यस्तो गाह्रो भइसक्यो कि बाफ्रे है, कस्तो गर्मी छ आमा।
पसिना पसिना बिहानदेखि गर्दैछ आज।
हो, बिर्तामोड मुक्ति चोक, मुक्ति चोक है।
मुक्ति चोक, मुक्ति चोक, हजुर मुक्ति चोक।
सो बस स्ट्यान्ड आइपुग्यो। अब बसमा लगाएर अनि दमक सरङ लङ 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 लानुपर्ने हुन्छ, गोटुङ पारेर। यो एउटा त हिँडिहाल्यो बस, अब यो छ यता, यसले लान्छ कि। सो सामानहरू चाहिँ यही हो, यो र यो दुईवटा। यो चाहिँ माइका है, फोर माइका भन्छ, लेमिनेट पनि भन्छ यसलाई चाहिँ। सो सामान लिएर म चाहिँ अब दमकतिरै फर्किँदैछु। सो म चाहिँ सामानहरू लिएर पनि आइसकेँ। अनि अहिले चाहिँ 11:27 गइसक्यो। सो म चाहिँ अहिले अब खाना खान निस्किनु लागेको, अब खाना खाएर त्यसपछि आउँछु। सो साथीहरू, म चाहिँ अहिले बिर्तामोड गएर आएर है, खाना खाएर पनि अनि ड्युटीको लागि निस्किँदैछु। सामानहरू लिएर आइसक्यो बिर्तामोडदेखि। सो अनि खानासाना खाएर, अघि नै खाना खाएर है, यहाँ एकछिन काम थियो, यहाँ दुईवटा साइटमा एकछिन पुग्नु थियो, दुईवटा साइडमा पुगेर त्यसपछि अफिसतिरै फर्किँदैछु। कडा घाम लागेको छ आज है, यस्तो खतरा कडा घाम लागेको छ आज है। यस्तो गर्मी गर्मी छ, हिजो र आज धेरै गर्मी छ। अब गर्मी चाहिँ अन्तिम अन्तिम पनि हो नि त, त्यही भएर पनि अब असोज 15 देखि त लगभग गर्मी पनि त्यस्तो साह्रो हुँदैन है। अहिले चाहिँ अब केही दिन चाहिँ हल्का गर्मी हुन्छ, त्यसपछि त जाडो सुरु हुन्छ। तर जो जाडोमा निन्द्रा चाहिँ मस्त लाग्छ यार, अरू जे भए पनि जाडो महिनामा निन्द्रा चाहिँ मस्त लाग्छ क्या, किनभने तातो सिरक ओढिन्छ अनि एकदम तातो हुन्छ क्या, मजा आउँछ सुत्नलाई। त्यसपछि यो गर्मीमा चाहिँ गर्मी भएपछि केही गरे पनि निन्द्रा पनि लाग्दैन यार, यस्तो गर्मी हुन्छ, फ्यानको हावा पनि तातो आइदिन्छ यार। सो त्यही भएर ठिक छ, गर्मी पनि ठिक छ, जाडो पनि ठिक छ, गर्मी पनि चाहिन्छ जाडो पनि चाहिन्छ, It's okay, no problem. अब गर्मी महिना जानै लाग्यो, गइसक्यो भन्दा पनि हुन्छ। अब जाडो महिना आउँदैछ, जाडो महिनामा अब मस्त तातो तातो कपडा लगाएर तातो तातो कपडा ओढेर सुत्नुपर्ने हुन्छ, मजा आउँछ। ओह है,